केही काममा दिने, देउता कार्ने काम अथवा कचहरीमा कुनै न्याय दिने काममा यो पावरमा नचलोस् मान्छे।
सामान्य मान्छेले सिद्ध्याइदिन्छ।
निकालेको हातको नजिकै।
जस्तै हाम्रो अब माथि इलाम छ, त्यो त्यतातिर केही सम्भावनै छैन।
इलामको भन्दा त्यहाँ बयला बढी बचाउँछ।
त्यही त।
अस्ति भुइँ बयला त धेरै जोगाउँछ नि पहिला।
त्यही खर्च गरी गरी पनि पैसा मान्छे कोही पार्टीको मान्छे पहिलो।
अब त्यो पछाडि अब बिहिबारमा आयो, त्यहाँ के गरेको थियो भाइ, दही खोजन आउँदाखेरिमा क्या त्यसै बिहिबार पर्दाखेरिमा पछि सारा बारो पछि वरिमारो मारो राख्छु कि परिवार ल्यायो। परिवारले त आलो खाँदैन, उ गर्दैन भन्ने, अब भोलि खाइसक्छ भने यो बनाएर उनीहरूले त्यसै आलो उ गरिदियो। त्यहाँबाट के खास अब धनियाँ माइला छरा
अहिले खान्छ क्या त्यो।
बनाएमा चाहिँ अब उनीहरूले पनि बिचरा दिए क्या, देउता देवी दिए।
घर अंश नदिने भन्ने कुरा हो। त्यो जरुरीले गर्दाखेरि जो दिने दिए, त्यो खाए केही फरक पर्दैन।
खाए केही फरक
त्यो दोषै मानेको छैन त्यो। अब नखानुहुन्छ भने इमान्दारीसित दिँदा पनि केही फरक, माथि कालोमाथि कोही हाल्दा पनि हाल्दैन, त्यो त केही मतलब पनि गर्ने त होइन। अब त्यो पोहोर साल के थियो भने चाहिँ अलिकति उ गरेर त्यहाँदेखि थमाइ थमाइकन समझदारीमा आएर बरु उमेर पुग्न दिए केही भन्ने क्या, देउताले पनि अलिक सिपालु पनि गर्नु पऱ्यो क्या, मान्छे पनि सिपालु हुनु पऱ्यो। अब देशमा त फेरि विरोध होइन, त्यो बङ्गलादेश जस्तो सरको बस्यो भने पनि सबैले
खेदाउँछ नि, हेर्नु होला नि।
2 वर्ष विश्वयुद्ध हुन्छ कि यो।
नेपाल गतिलो
श्रीलङ्कामा भएको, बङ्गलादेशमा भएको।
नै, नेपाल पनि गतिलो छैन।
नेपालमा पनि अब गतिलो धन्दा देखिएन।
तिम्रो लाग्दैन।
चोरी काम गरी पत्ता लागिसकेपछि दुई ठाउँबाट कारवाही गऱ्यो।
त्यही भएर
उनीहरूको मोबाइलमा म्यासेज, त्यो खातामा पैसा हाल्यो, त्यो काम गरेको ठाउँबाट थाहा नहुँदै अरूबाट त्यो गरेको।
तिर्न कति लाग्ला तिनीहरूलाई?
यार।
धनियाँ छ।
धनियाँ यार, यो आज के भयो, आज पछि गयो मुखैती, पछि अति गर्न लागेको क्या मुखैती गयो।
त्यो सँगै मिसाउने कि?
रोटो होला।